भदौ 23 र 24 का घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी नेतृत्व र प्रशासनिक अधिकारीहरूमाथि फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेपछि नेपालको राजनैतिक वातावरण पुनः तरङ्गित बनेको छ। आयोगले यी घटनामा राज्य संयन्त्रको कमजोरी, सुरक्षा व्यवस्थापनको चुक र हिंसात्मक गतिविधिको प्रकृतिबारे विस्तृत अध्ययन गरेर प्रतिवेदन तयार पारेको जनाएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको 3 सदस्यीय आयोगले सुरुमा 3 महिनाको समय पाएको थियो, तर घटनाको जटिलता र अनुसन्धानको दायरा फराकिलो भएकाले आयोगको म्याद 3 पटक थपिएको थियो। अन्ततः आयोगले आफ्नो प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको छ। प्रतिवेदन सार्वजनिक नभए पनि त्यसका मुख्य सिफारिसहरूले राज्यको जिम्मेवारी र राजनैतिक उत्तरदायित्वबारे ठूलो बहस सुरु गराएको छ। आयोगको निष्कर्ष अनुसार भदौ 23 मा भएको आन्दोलनका क्रममा राज्य पक्षबाट सुरक्षा व्यवस्थापनमा गम्भीर कमजोरी देखिएको थियो। आन्दोलनकारीहरूलाई निषेधित क्षेत्र नजिकसम्म पुग्न नदिई सुरक्षाको तयारी कमजोर हुनु र स्थिति नियन्त्रणमा ल्याउन प्रयोग गरिएको बलको स्तर विवादास्पद हुनु आयोगले उल्लेख गरेको छ। सुरुदेखि नै परिस्थिति नियन्त्रण गर्न नसक्दा स्थिति चाँडै तनावपूर्ण बनेको प्रतिवेदनमा उल्लेख गरिएको छ। संसद भवन आसपासको सुरक्षा व्यवस्था पनि पर्याप्त देखिएको थिएन। आन्दोलनकारीहरूलाई सुरुको चरणमै रोक्नुपर्ने स्थानमा रोक्न नसक्दा उनीहरूले ब्यारिकेड तोड्न संसद भवनतर्फ अघि बढ्न सके। त्यसपछि प्रहरीले अश्रु ग्यास र गोली प्रयोग गरेको विवरण प्रतिवेदनमा समेटिएको बताइएको छ। यसले सुरक्षा संयन्त्रको योजना र तयारीबारे गम्भीर प्रश्न खडा गरेको छ। भदौ 24 मा भएको हिंसा भने अझ व्यापक र जटिल देखिएको आयोगको निष्कर्ष छ। त्यसदिन देशका विभिन्न स्थानमा आगजनी, तोडफोड र हिंसात्मक गतिविधि भएका थिए। संसद भवन, सरकारी कार्यालय, व्यापारिक प्रतिष्ठान तथा निजी सम्पत्तिमा ठूलो क्षति पुगेको थियो। आयोगले यी घटनाको प्रकृति, योजना र सम्भावित संगठित गतिविधिबारे पनि अध्ययन गरेको जनाएको छ। आगजनीका घटनाबारे थप अनुसन्धानका लागि विभिन्न स्थानबाट सङ्कलन गरिएका नमुनाहरू परीक्षणका लागि प्रयोगशालामा पठाइएको थियो। तर हालसम्म उपलब्ध प्रमाणका आधारमा ती घटनाहरू पूर्ण रूपमा योजनाबद्ध थिए वा थिएनन् भन्ने स्पष्ट निष्कर्ष निकाल्न नसकिएको आयोगले जनाएको छ। यस विषयमा अझ विस्तृत अनुसन्धान आवश्यक रहेको सुझाव पनि प्रतिवेदनमा समावेश गरिएको छ। आयोगले सामाजिक सञ्जाल र अनलाइन प्लेटफर्म मार्फत आन्दोलन प्रभावित भएको पक्ष पनि अध्ययन गरेको छ। केही डिजिटल माध्यममा हिंसात्मक गतिविधिबारे छलफल भएको तथ्य भेटिएको उल्लेख गरिएको छ। यस्तो गतिविधिले आन्दोलनको स्वरूप परिवर्तन गर्न सक्ने भएकाले राज्यले डिजिटल सुरक्षातर्फ पनि ध्यान दिनुपर्ने आयोगको सुझाव छ। यस घटनामा गैर राज्य पक्षहरूको भूमिकाबारे पनि आयोगले चासो देखाएको छ। विभिन्न समूह र संस्थाको गतिविधि अध्ययन गर्दा केही संगठनको सक्रियता देखिएको उल्लेख गरिएको छ। सूचना सङ्कलनमा भएको कमजोरीबारे राष्ट्रिय अनुसन्धान विभागको भूमिकामाथि पनि प्रश्न उठाइएको छ। समयमै आवश्यक सूचना सङ्कलन र विश्लेषण गर्न नसक्दा अवस्था नियन्त्रण बाहिर गएको हुन सक्ने आयोगको निष्कर्ष छ। यसले राज्यका सुरक्षा र गुप्तचर संयन्त्रलाई अझ प्रभावकारी बनाउनु पर्ने संकेत दिएको छ। प्रतिवेदन सार्वजनिक गर्ने कि यसको सार मात्र सार्वजनिक गर्ने भन्ने विषयमा सरकारभित्र छलफल भइरहेको बताइएको छ। तर आन्दोलनमा सहभागी समूहहरूले पूर्ण प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। समग्रमा आयोगको प्रतिवेदनले नेपालमा लोकतान्त्रिक अभ्यास, राज्यको उत्तरदायित्व र सुरक्षा संयन्त्रको भूमिकाबारे गम्भीर बहस सुरु गराएको छ। आन्दोलन, राज्यको प्रतिक्रिया र हिंसात्मक गतिविधिबीच सन्तुलन कसरी कायम गर्ने भन्ने प्रश्न अझै खुला छ। अब मुख्य प्रश्न भनेको आयोगको सिफारिस कतिको कार्यान्वयन हुन्छ भन्ने हो। यदि प्रतिवेदनलाई केवल औपचारिक प्रक्रिया बनाइयो भने न्यायको अपेक्षा गरेका पीडित र समाजमा निराशा बढ्न सक्छ। तर निष्पक्ष अनुसन्धान र कानुनी प्रक्रिया अघि बढाइयो भने यसले लोकतन्त्रलाई अझ परिपक्व बनाउने अवसर पनि दिन सक्छ।